सन् 2026मा भारत र श्रीलङ्कामा हुने 10औं संस्करण T20 world कपमा स्थान पक्का गरेसँगै विश्वभर नै नेपाली क्रिकेटको चर्चा सुरु भएको छ। ओमानमा एसिया र East Asia Pacific T20 world cup qualifier खेलिरहेको नेपाल ओमानलाई 38 रनले पराजित गरेसँगै आज दिउँसो 4:15 बजे सामोआसँग ट्रफीको लागि खेल्दैछ। नेपालले सामोआलाई पराजित गरे T20 world cup क्वालिफायरको ट्रफी उचाल्नेछ। नेपाललाई दुवै हातमा लड्डु हुनेछ। उता T20 world कपको टिकट र यता T20 world cup क्वालिफायरको ट्रफी हो। नेपालले पछिल्लो समय उत्कृष्ट खेल्दै आइरहेको छ। युएईमा भएको टेस्ट राष्ट्र विरुद्धको ऐतिहासिक सफलतासँगै नेपालले T20 world cup क्वालिफायरमा सुपर सिक्सका सबै खेलहरू जितेर ग्रुप टेबलको टपमा रहेको छ। हो, नेपालले अपराजित रहँदै ट्रफी उचाल्ने दाउमा छ। नेपालले ओमानलाई 38 रनले हराएसँगै अब सामोआसँग भिड्नेछ र सामोआलाई सजिलै परास्त गर्न सक्नेछ। नेपाल सामोआभन्दा निकै बलियो छ। तेस्रो पटक वर्ल्ड कपमा झन्डा गाडेको नेपाल एसिया र इस्ट एसिया प्यासिफिक छनौटको च्याम्पियन बन्ने दाउमा छ। नेपालले सामोआलाई हराएर ट्रफी लिएर स्वदेश फर्कने रणनीतिमा आज मैदानमा उत्रनेछ र नेपालले आज सामोआसँग खेल्नका लागि कस्तो रणनीति अपनाउला? हो, नेपालले जस्तो टिम छ, राम्रो टिमसँग राम्रो कम्पिटिसन गरिरहेको छ भने कमजोर टिमसँग त्यस्तै खेलिरहेको छ। मानौँ अस्ति कतारसँगको खेल, जापानसँगको खेल हो, कतार र जापानलाई नेपालले सजिलै हराउनु पर्ने थियो, तर एकदमै टफ कम्पिटिसन, एकदम कम मार्जिनमा नेपालले जित्यो। त्यस्तै आज पनि सामोआसँग त्यस्तो नहोला भन्न सकिँदैन, किनकि सामोआ पनि बलियो टिम हो। बलियो टिम भएर नै T20 world कपको इस्ट एसिया पेसिफिक क्षेत्रबाट क्वालिफायरको लागि ओमान आइपुगेको छ। समूह चरणका खेलहरू जितेर सुपर सिक्समा आउने टिमहरू एकदमै बलिया छन्। हो, त्यही टिममध्येको एक हो सामोआ पनि। सामोआ पनि टक्कर दिन सक्छ, सामोआले पनि नेपाललाई हराउन सक्छ, किनकि वर्ल्ड कप क्वालिफाईबाट बाहिरिसकेको छ। सामोआले अब कसैको डर र प्रवाह नगरिकन मैदानमा उत्रिएर आक्रामक खेल्ने रणनीतिमा उत्रनेछ। सन् 2014मा कप्तान पारस खड्काको नेतृत्वमा वर्ल्ड कप खेलेको नेपाल सन् 2024मा रोहित पौडेलको नेतृत्वमा वर्ल्ड कप खेल्यो। त्यसैगरी रोहित पौडेलकै कप्तानीमा 2026को लागि भारत र श्रीलङ्कामा हुने 10औं संस्करणको वर्ल्ड कपमा रोहित पौडेलकै कप्तानीमा वर्ल्ड कप खेल्नेछ। हो, आजसम्मको खेलहरू हेर्दा, नेपालको आजसम्मको नतिजा हेर्दा कप्तान रोहित पौडेल उत्कृष्ट कप्तान साबित बनेका छन्। हो, उनकै नेतृत्वमा एसिया कप, 2024को वर्ल्ड कप र 2026को वर्ल्ड कप खेल्नेछ। रोहित पौडेल क्याप्टेन भएसँगै उनको धैर्यता र कन्सिस्टेन्सी देखिएको छ। उनको प्रदर्शन पनि उत्कृष्ट छ। विशेष गरी T20 भन्दा ओडिआईमा उनको प्रदर्शन राम्रो देखिने गर्छ। अहिले विश्वको नजर नेपाली क्रिकेटमाथि छ। हारमा होस् अथवा जितमा नेपालको चर्चा हुने गर्दछ। हो, कारण यही हो, काडिया किड्सको ट्याग भिरेको हुनाले नेपाल अहिले विश्वभर चर्चामा छ। अब नेपाल वर्ल्ड कपमा प्रवेश गरेसँगै कस्तो रणनीति अपनाउनुपर्छ, नेपालले कस्तो टिमहरूसँग खेल्नुपर्नेछ, सधैँ यही युएई, कतार, ओमानसँग खेल्ने कि अब टेस्ट राष्ट्रसँग खेल्ने? हो, अब टेस्ट राष्ट्रसँग सिरिज खेलेर नेपालले उच्च मनोबल बढाउनु पर्नेछ। नेपालले उच्च मनोबल बढाउनको लागि टेस्ट राष्ट्रसँग सिरिज खेल्नै पर्छ। विश्व क्रिकेटका हस्तीहरूसँग वर्ल्ड कपमा आम्ने सामने गर्नुपर्नेछ। हो, ती हस्तीहरूसँग आम्ने सामने गर्नको लागि नेपाली खेलाडीहरूको मनोबल उच्च राख्न जरुरी छ। त्यही उच्च राख्नको लागि अब नेपालले टेस्ट राष्ट्रहरूसँग सिरिज खेल्नुपर्नेछ। क्रिकेट एसोसिएसन क्यानका सचिव पारस खड्काले पनि हो यही भनेका छन्। अब हामीले टेस्ट राष्ट्रहरूसँग सिरिज खेल्नुपर्छ। हामीले कुरा अगाडि बढाइसक्यौँ। अब टेस्ट राष्ट्रहरूको सेड्युल हेरेर हामीले मिति तय गर्नेछौँ। कुन कुन देशहरू नेपालमा आउन सक्छन्। टेस्ट राष्ट्र 12 राष्ट्रमध्ये नेपालमा धेरै राष्ट्रहरूसँग छलफल भइरहेको पनि पारस खड्काले बताइरहेका छन्। नेपालले हाम्रै होम ग्राउन्ड टियुमै टेस्ट राष्ट्रसँग सिरिज खेल्नेछ, त्यो पनि छिटै।
नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यू लगायत सबैले हामीले जुन समन्वय हामीले गरेका छौँ, टेस्ट राष्ट्रहरू जुन 12वटा छन् तीमध्ये धेरै राष्ट्रहरूलाई अब चाँडोभन्दा चाँडो यहाँ बोलाएर खेल्ने वातावरण र पहलको लागि हामी क्रिकेट सङ्घको तर्फबाट सबै पहलहरू गरिरहेका।
अब वर्ल्ड कप आउन जम्मा 3 महिना बाँकी छ। 3 महिना अगाडि नै नेपालले 2-3 वटा टेस्ट राष्ट्रसँग सिरिज खेल्ने लगभग पक्का पक्की जस्तै देखिन्छ। आजसम्म कुनै तालिका सार्वजनिक नभए तापनि क्यानका सचिव पारस खड्काले यो कुरा बताइसकेका छन्। हो, तालिका सार्वजनिक भएको छैन, तर हामी धेरै राष्ट्रहरूसँग संवादमा छौँ र छिटै तालिका सार्वजनिक गर्नेछौँ, उनले बताइसकेका छन्। र टेस्ट राष्ट्रहरूसँग खेल्नका लागि नेपालले वेस्ट इन्डिजलाई हराइसकेको छ र अब नेपालसँग खेल्नको लागि टेस्ट राष्ट्रहरू पनि तयार हुनेछन्, त्यो पनि सजिलै तयार हुनेछन्। विशेष गरी पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश र भारतको ए टिमसँग नेपाल खेल्ने सम्भावना देखिन्छ, किनकि यस अगाडि नै बङ्गलादेश नेपालसँग खेल्नको लागि उसैले नै प्रस्ताव राखेको थियो। हो, बङ्गलादेश पनि एउटा टेस्ट राष्ट्र हो र उत्कृष्ट खेल्दै आइरहेको छ। आइसिसी र्याङ्किङमा पनि 8-9 नम्बरमा छ। T20 world cup क्वालिफायरको लागि अहिले नेपाली टिम ओमानमा छ। नेपाली टिम ओमानमा भइरहँदा सुपर सिक्सको खेलहरू मध्ये आज अन्तिम खेल ओमानसँग 4:15 बजे खेल्दैछ। हो, यही T20 world cup क्वालिफायरको चर्चा गरिरहँदा नेपालको ब्याटिङ लाइनअप फ्लप नै देखियो। समग्रमा बलिङ र फिल्डिङका कारण नेपालले धेरै गेमहरू जितिरहेको छ। हो, सधैँभरि बलिङ र फिल्डिङ राम्रो नहुन सक्छ। नेपालको ब्याटिङ लाइनअप यस्तै रहने हो भने वर्ल्ड कपमा नेपालले राम्रो प्रदर्शन गर्न सक्दैन। टप अर्डर मात्रै चलिरहँदा नेपालका मिडल अर्डर सधैँ फ्लप नै देखिए। हो, मिडल अर्डर मध्ये मात्र गुलसन झा र रोहित पौडेल फर्ममा छन्। अरू दिपेन्द्र सिंह ऐरीको ब्याटिङ चलेन, सन्दीप जोराको ब्याटिङ चलेन, कुशल मल्लको ब्याटिङ चलेन, आदिल आलमको ब्याटिङ चलेन, लोकेश बमको पनि ब्याटिङ चलेन। हो, नेपालको चिन्ताको विषय भनेको यो ब्याटिङ छ। सधैँभरि नै यो ब्याटिङ लाइनअप फ्लप रहने हो भने नेपाली क्रिकेट फेरि उही पुरानै लयमा फर्किनेछ। यो उत्कृष्ट लयलाई कायम राख्नको लागि नेपालले यो ब्याटिङ लाइनअपलाई बलियो बनाउनु पर्नेछ, मिडल अर्डर बलियो पार्नु पर्नेछ। हो, यो मिडल अर्डर बलियो भयो भने नेपालले वर्ल्ड कपमा पनि धमाका मचाउनेछ। अब बलिङको कुरा गर्दा नेपालको बलिङ एकदमै कसिलो छ र एकदमै राम्रो देखिँदै आइरहेको छ। हो, ब्याटिङभन्दा सधैँ बलिङ नै उत्कृष्ट देखिन्छ नेपालको। हो, बलिङमा सोमपाल कामी, नन्दन यादव र सन्दीप लामिछाने उत्कृष्ट प्रदर्शन गरे। नेपालको तर्फबाट सन्दीप लामिछाने सबैभन्दा धेरै विकेट लिने खेलाडी हुन्। हो, T20 यो वर्ल्ड कप क्वालिफायरमा पनि सन्दीपले 5 खेलमा 11 विकेट लिइसकेका छन् भने सोमपाल कामी, नन्दन यादव पनि विकेट लिएका छन्। साथै दिपेन्द्र सिंह ऐरी पनि विकेट लिएका छन् र Dipendra Singh Airee as a allrounder उनले 5वटा डाइरेक्ट हिट रनआउट पनि उनकै नाममा छ। यो वर्ल्ड रेकर्ड पनि हो। लगातार पाँचौं खेलमा डाइरेक्ट हिट हान्ने एकमात्र खेलाडी बनेका छन् दिपेन्द्र सिंह ऐरी र उनले फेरि अर्को आफ्नो नाममा नाम दर्ज गरेका छन्, लगातार 5 खेलमा पाँचौं हिट हान्ने। नेपालको फिल्डिङको कुरा गर्दा वर्ल्ड क्लास छ। हो, क्रिकेट टिमका हेड कोच स्टुवर्ट लले पनि भनेका छन्, नेपाल संसारकै उत्कृष्ट फिल्डिङ टिम हो। यस्तो उत्कृष्ट फिल्डिङ गर्छ भनेर मैले सोचेको पनि थिएन, यस्तो काहीँ देखेको पनि थिएन भनेर उनी बोलिसकेका छन्। हो, नेपालले यही फिल्डिङ र बोलिङको कारणले गर्दा नै आज ग्रुप टेबलको टपमा पुगेको छ र ट्रफीको दावेदार बनेको छ। स्टुवर्ट लले नेपाली टिममा अलराउन्डरलाई जोड दिएका छन्। हो, अहिले नेपाली टिममा अलराउन्डरहरू धेरै छन्। कुशल भुर्तेल अलराउन्डर हुन्, उनी ब्याटिङ सँगसँगै बोलिङ पनि उत्कृष्टै गर्छन्, उत्तिकै राम्रो गर्छन्। रोहित पौडेल पनि ब्याटिङ सँगसँगै उनको बोलिङ पनि उत्कृष्ट छ। Dipendra Singh Airee as a allrounder, batting, fielding, bowling जुनसुकै होस् अलराउन्डर। सोमपाल कामी ब्याटिङ सँगसँगै बलिङ उत्कृष्ट छ। करण केसी उत्तिकै ब्याटिङ सँगसँगै बलिङ उत्तिकै छ। गुलसन झा, आदिल आलम, हो, यिनीहरू नेपालका मेन मेन अलराउन्डर हुन् र नेपालको T20 क्रिकेटमा अलराउन्डर हुनु एकदमै उत्कृष्ट मानिन्छ। थोरै बलमा धेरै रन हान्ने ब्याट्सम्यान चाहिन्छ। हो, धेरै बलमा थोरै हान्ने होइन, थोरै बलमा धेरै रन हान्ने यस्तै अलराउन्डरकै कारण उत्कृष्ट बन्न सक्छ टिम। आज 4:15 बजे सामोआसँग नेपाल मैदानमा उत्रिँदैछ। नेपालले सामोआलाई हराउनै पर्नेछ, किनकि do or डाईको स्थितिमा छ नेपाल, किनकि नेपालले ट्रफीको लागि सामोआलाई हराउनै पर्छ। सामोआसँग नेपाल पराजित भयो भने ओमान फेरि आफ्नै लयमा फर्किनेछ र ग्रुप टेबलको टप बनेर उसले ट्रफी घरमै राख्नेछ। हो, नेपाल आज फाइनल भिड्दैछ सामोआसँग। नेपालले आज कस्तो रणनीतिका साथ मैदानमा उत्रिएला, कुन कुन खेलाडीलाई मौका दिएला, कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। नमस्कार।